धर्मावलम्बीहरूले आज घरमा तुलसीको बिरुवा रोपेर एकादशीको व्रत लिइरहेका छन्। मन्दिर नजिक हुनेहरू मन्दिरमा गएर पूजा अर्चना गरिरहेका छन् र आज ठूलो एकादशी, असारको ठूलो एकादशी, यसलाई चाहिँ ठुलो एउटा भक्तिभावको रूपमा भोकै पेट बसेर पानी र फलफुल मात्र खाएर बस्ने दिनको रूपमा वर्षौंदेखि हिन्दू धर्मावलम्बीहरूले मनाएर आइरहेको दिन हो। यो एकादशी किन मनाइन्छ? एकादशीकै दिन तुलसी किन रोपिन्छ आफ्नो आँगनमा? अर्थात् आफ्नो आँगन नहुनेहरूले सानो गमलामा रोपेर भए पनि तुलसीको पूजा गरेर एकादशीको व्रत लिने चलन चलिआएको छ। हामी धेरैलाई तुलसी किन रोपिन्छ अनि एकादशीको व्रत के हो, कहिले सुरु भयो, एकादशीको व्रतले हिन्दू धर्मावलम्बीहरूलाई के प्राप्त हुन्छ भनेर हामी यो गरिरहेका छौँ भन्ने कुरा थाहा नहुन सक्छ। हिन्दू धर्मावलम्बीहरूले एकादशीको दिन व्रत लिनुको मुख्य कारण हिन्दू धर्म ग्रन्थहरू अनुसार सत्ययुगमा भगवान विष्णुले नूर नामको राक्षससँग युद्ध गर्दाखेरि थाकेर विश्राम लिन्छन्। त्यही बेलामा दिव्य शक्ति एकादशी उत्पन्न भइन्, त्यो राक्षसलाई पराजित गर्छन् र त्यही पराजित गरेको दिनलाई विष्णु भगवानले खुसी भएर आज एकादशी, आज व्रत लिनुपर्छ, यसलाई खुसीको रूपमा हर्ष उल्लासको रूपमा मनाउनुपर्छ भनेर चाहिँ सत्ययुगदेखि चाहिँ यो व्रत लिने प्रचलन सुरु भएको। र हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ व्रत लिनुको कारण भनेको मनमा शान्ति, शरीरमा शुद्धता, पाप कम हुने, पाप गरिहालेको छ भने नि नष्ट हुने र अध्यात्ममा मन जाने, मन एकाग्र हुनका लागि चाहिँ यो व्रत लिने चलन चलिआएको छ। अब तुलसी चाहिँ किन रोपिन्छ त भन्दा तुलसी भनेको चाहिँ एउटा विष्णु भगवानलाई मनपर्ने कुरा हो। त्यसैले यो तुलसी रोपेर पूजा अर्चना गरियो भने मान्छेलाई जसले तुलसी रोपेर पूजा अर्चना गरेर चाहिँ व्रत लिन्छ उसलाई फलिफाप हुने, उसलाई चाहिँ शान्ति मिल्ने, घरमा शान्ति हुने र घरमा सुगन्धित हुने कारणले गर्दा यो तुलसी रोप्ने चलन भएको। र वैज्ञानिक हिसाबले पनि अहिले पनि तुलसी एउटा राम्रो बिरुवा हो, एउटा उपयोगी बिरुवा हो। किनभने आयुर्वेद औषधिमा पनि यो तुलसी काम लाग्छ, यसको बास्ना पनि मिठो हुन्छ। आयुर्वेद औषधिहरूमा पनि यो चलाइन्छ, औषधिजन्य बिरुवाको रूपमा अहिले पनि लिइन्छ। यो भगवानको पालामा मात्रै होइन, अहिले वैज्ञानिक युगमा पनि यो प्रयोग हुन्छ। स्वास्थ्यको हिसाबले पनि व्रत लिनु राम्रो कुरा हो, किनकि बेला बेलामा व्रत लियो भने शरीरको बोसोपन घटाउने, शरीरको तौललाई कन्ट्रोल गर्न मद्दत गर्ने र पेटको सफाइ हुने। जुन पेट हामीले खाली राखेनौँ भने हाम्रो पेट कहिले पनि सफा हुँदैन र कहिलेकाहीँ बेला बेलामा हामीले व्रत लिएर पेट खाली राख्यौँ भने हाम्रो पेट सफा गर्ने, सफा हुने टाइम मिल्छ, समय मिल्छ। त्यो कारणले गर्दा हाम्रो पेटभित्र रहेका विकार पदार्थहरू त्यति बेला सफा हुन सक्छ र पाचन प्रणाली हामीले खाएनौँ भने पाचन प्रणालीले काम गर्नु पर्दैन र त्यो पाचन प्रणालीहरू पनि रेस्ट गर्न पाउँछ र मनमा शान्ति र कायम गर्नका लागि पनि यो व्रत हाम्रो लागि उपयोगी छ। र यो मात्रै होइन, बेला बेलामा फास्टिङ गर्नु, व्रत लिनु भनेको हाम्रो स्वास्थ्यका लागि पनि फाइदाजनक हो। र तपाईँहरूले व्रत लिनु भयो कि भएन र तपाईँहरूको विचारमा व्रत लिनु राम्रो हो कि होइन र मैले भनेका किंवदन्तीहरू, धर्मग्रन्थका कुराहरू यो मिल्यो कि मिलेन, यो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरेर बताइदिनु होला है त। फेरि अर्को।